उपस्थितिमा र पार्टीको विशेष मङपु लाब्दा समष्टि लगायत हाम्रो यो आरआर ब्लकका प्रतिनिधिहरूको उपस्थितिमा यहाँ मङपुमा हाम्रो जुन जोनल कमिटी छ, मङपु जोनल कमिटीलाई पुनर्गठन गरिने जुन एउटा कार्यक्रम थियो र यो कार्यक्रम यहाँनिर आज सम्पन्न भयो पीडब्लुडी बङ्लोमा। र हाम्रो पार्टीको प्रतिनिधिहरू, हाम्रो युनियनको प्रतिनिधि साथीहरू, समर्थकहरू, हेल्पर्स एसोसिएसन सबै प्रतिनिधिहरूको उपस्थितिमा सशक्त रूपमा यो सङ्गठनलाई अघि बढाउन अनि मजदुर र कर्मचारीको सिन्कोनावासीको यो लम्बित समस्याहरूलाई समाधान गर्दा अघि लैजानुको निम्ति हाम्रो एउटा जोनल कमिटी आज यहाँनिर गठन गर्ने कार्यक्रम भयो र पूर्ण रूपमा जोनल कमिटी गठन गर्ने कार्यक्रम भर्खरै मात्र हामीले समाप्त।
हजुर, र यो जोनल कमिटी को कसलाई चुनिएको छ बारे अलिकति जानकारी दिनुहोस् न।
जोनल कमिटीको प्रेसिडेन्ट हाम्रो सन्जय थापाजी हुनुहुन्छ अनि जेनरल सेक्रेटरी हाम्रो पावल प्रधान हुनुहुन्छ र लगायत हामीले भाइस प्रेसिडेन्ट, एसिस्टेन्ट सेक्रेटरी अनि हाम्रो वर्किङ प्रेसिडेन्टमा हामीले लोकमणि शर्मालाई राखेको छौँ। अनि यो कमिटीलाई पूर्ण रूपमा एउटा कमिटी बनाउनुको निम्ति हामीले पाँचवटा डिभिजनबाट पाँच पाँचजना कार्यकर्ताहरू, समर्थकहरू लगायत हेल्पर्सहरूलाई लिएर एउटा युनियनको जोनल कमिटी बनाएको छौँ। जम्मा हाम्रो 25जना कमिटी लगायत पाँचजना एडभाइजर बडीसँग हाम्रो जम्मा 30जनाको एउटा कमिटी बनिएको छ।
हजुर, यसरी तपाईँले आज जोनल कमिटी मङपुमा बनाउनु भयो है, सिन्कोना बगानको एउटा मेन निर्देशालय भएको ठाउँमा है, र यसबारे तपाईँले अहिलेसम्म सिन्कोना बगानको जुन सिन्कोना बगान श्रमिकको पदोन्नति भएको छ धेरै सालदेखि नै, यस विषयमा के कार्य गरिरहनु भएको छ तपाईँको पार्टीको तर्फबाट अनि युनियनको पक्षबाट?
हामीले यो Hill Trinamool Cinchona Plantation Workers युनियनको केन्द्रीय समिति जब गठन भयो त्यो पछाडि हामीले दुवैवटा मुद्दालाई सबैभन्दा प्राथमिकता दिएको थियौँ कि सिन्कोना प्लान्टेसनको मजदुरहरूको वेज रिभिजन हुनुपर्ने, यो 2009मा फिक्सेसन भएको थियो, त्यसलाई रिभाइज गरिनुपर्ने अनि 2011देखि जुन हाम्रो अपग्रेडेसन ग्रुप डीदेखि मजदुरदेखि ग्रुप डीमा जाने जुन प्रक्रिया थियो, यो प्रक्रिया चाहिँ सबजुडिस भएर जुन पेन्डिङ भएको थियो, यो केसलाई हामीले अगाडि लानुको निम्ति दुवैवटा मुद्दा थियो र यो मुद्दालाई हामीले खुबै सिरियसली सरकारसँग सम्बन्धित विभागहरूमा करस्पोन्डेन्स सुरु गर्यो। तपाईँहरूले देख्नुहुन्छ, तपाईँहरूको मिडियाबाट हिजो दिनमा हामीले प्रसारहरू पनि गरेको थियौँ र यो हामीले कलकत्ताको हिल एफिएसमा गएर जुन कामहरू गऱ्यौँ अनि फिनेन्सले पनि हामीले फिनेन्स डिपार्टमेन्टसम्म चाहिँ यो इलेक्सन अगाडि पुर्याउन सक्यौँ र अब फेरि त्यो प्रक्रियालाई हामी यथाशीघ्र अगाडि लानेछौँ, किनभने अहिले कोरोनाको यो प्रकोपले गर्दाखेरि अफिसहरू पूर्ण रूपमा रन हुन सकेको छैन र पनि हामीले सम्पर्क गरिराखेको छौँ र केही दिनभित्रमा हामी यो प्रक्रियालाई फेरि अगाडि लानेछौँ र हामीले आशा राखेको छौँ अब शीघ्रै यो जुन दुवैवटा मजदुर।